यो त अति भयो मिस पूजा। मैले तपाईँको गायकलाई कतिन्जेलसम्म पर्खिने? तपाईँलाई थाहा छ त्यो गायकले गर्दा हामीले तीन तीन पटक कार्यक्रम पोस्टपोन गर्नु पर्यो। यो त हदै भयो।
प्लिज सर, एकपटकको लागि यो प्रोग्राम सारिदिनुहोस्। 12 तारिकसम्ममा त ऊ आइपुग्छ।
ओहो, त्यसैले त मैले तपाईँलाई पहिले नै भनेको हुँ, सोमा गाउनको लागि व्यस्त गायकलाई साइन नगराउनुहोस् भनेर। तपाईँले मान्नु भएन। यस्तै हो भने त म तपाईँको प्रोग्राम गर्न सक्दिनँ मिस पूजा। फेरि साराका सारा टिकट बिक्री भइसकेको छ। भोलिको प्रोग्राम भोलि नै हुनुपर्छ, त्यो प्रोग्राम सार्न मिल्दैन। यसमा हाम्रो मैत्री नेपाल सांस्कृतिक मञ्चको इज्जतको सवाल छ।
तर सर, भोलि त त्यो गायक।
त्यो गायक नभए अर्को गायकको भए पनि बन्दोबस्त गर्नुहोस्। त्यही गायकले गाएर मात्र प्रोग्राम चल्छ भन्ने त छैन नि। भोलिको प्रोग्राम भोलि नै हुनुपर्छ, त्यो प्रोग्राम सर्दैन।
पूजा, मेरो सल्लाह मान, नयाँ गायकलाई ब्रेक then.
नयाँ गायक?
हो, मेरै मोहल्लामा बस्छ। आज मात्र मैले उसको गीत सुनेकी थिएँ, स्वर पनि निकै राम्रो छ। त भन्छस् भने म उसलाई भेटाइदिन सक्छु।
प्लिज मलाई हेल्प गर्दैन। गायक जोसुकै होस्, तर भोलिको प्रोग्राम भने हुनै पर्छ।
जाउँ त त्यसो भए। इडियट, जाउँ अर्को स्टेसनमा चढौँ।
होइन ए उमेश, त्यो भाँडालाई कति प्या प्या बजेर आयो भने खुरुक्क तरकारी केलाउन आयो यहाँ।
क्या यार, बल्ल बल्ल सुर लाग्दैछ नगरा तै केला तरकारी। म यहाँ र्याज गर्न लागेको सुनिस् तैँले?
ह्या, त्यो तेरो काम होइन के, त्यो त गायक र सङ्गीतकारको काम हो। म यहाँ चामल केलाएर आएको छु, खुरुक्क तरकारी केलाउन आएछ त।
ला भुसुक्कै बिर्सेछु म त। एउटा फिल्मको प्रोडक्सन म्यानेजरले मलाई डेटिङ दिएको थियो, भुसुक्कै बिर्सेछु। हत्तेरिका। लौ है साथी, म चाहिँ नि तँ गएर तँ आए, बस्दै गर है
फेरि डेटिङ, काम हरायो कि डेटिङ सुरु हुन्छ यसको। अब जुत्ता फाटेर पैताला देखिन लागिसक्यो, यसको डेटिङ सकेका छैन। यो साथीले हँसाउने भयो।
यार। त्यति टाढादेखिबाट हामी कत्रो सपना बोकेर आएका छौँ। ठुलो कलाकार बन्नुको लागि त दौडधुप त गर्नै पर्यो नि, नत्र हामी कसरी सफल बन्छौँ?
त्यो त हो त नि, मैले कहाँ मुम्बईमा हरेराम गाउन आएको छु भनेको छु र।
एक को आयो ढोका खोल्दे त।
म यहाँ चामल केलेर आएको छु, त आफै गएर खोल्न।
हत्तेरिका, कस्तो मान्छे यार। लगनको बेला हगन भनेको यही हो।
हाई।
हाई,
तपाईँहरूमध्ये गायक को हुनुहुन्छ?
गायक म होइन, यो होइन। गायकको नाम के रे?
ऊ यहाँ छैन, ऊ अहिले बाहिर गएको छ, आउँदै होला। यसो गर्नुहोस् न, तपाईँहरू भित्र बस्दै गर्नुहोस्, आइहाल्छ नि। आउनुहोस् न, यतै बसे हुन्छ नि, आउनुहोस्।
बल्ल बल्ल कोही केटीको दर्शन पाएको थिएँ, दादाले कुरै गर्न दिएको होइन।
यो रोहित क्या लक्की रहेछ यार। 6-6 महिना भइसक्यो हामी आएको, एउटा केटीले हामीलाई घाँस हालेको छैन है। यो आएको 3 दिन भएको छैन, केटीहरू त कोठामै भेट्न आए यार। ओहो, म पनि केटीहरूलाई, केटी होइन प्रोडक्सन म्यानेजरलाई भेट्न जाने गएँ ल, बाई।
साला रोहित पक्कै पनि कन्या राशिको हुनुपर्छ।
1 घन्टा भइसक्यो, अहिलेसम्म आएको होइन। जाउँ आस्था, अन्त कतै ट्राई गरौँ, हामीसँग समय पनि त छैन।
निकै बेर भइसक्यो, अहिलेसम्म आइपुग्नु पर्ने। के भयो होला? नयाँ केटा कहीँ बाटो बिग्रायो कि?
हस् त दादा, अब हामी जान्छौँ। हामी अन्त्य ट्राई गर्छौँ नि।
हस्, तपाईँहरूलाई बेर भयो भने के गर्नु?
हस् त।
जान्छौँ।